नमस्ते। मुटुभरि देशको माया हुँदा हुँदै पनि, छातीमा देशको तस्बिर सजिए तापनि विदेशी कर्मभूमिमा बसेर पसिना भोग्नुपर्ने तपाई हाम्रो बाध्यता हो। जन्मभूमिलाई कर्मभूमि बनाउन नसक्नु धेरै कारण हुन सक्दछ अनि थोरैको रहर र धेरैको बाध्यता हुन सक्दछ। जन्मभूमि नेपाल, यहाँको माटोमा मिठो सुगन्ध छ, सौन्दर्य छ, मौलिक संस्कृति छ अनि आफ्नै अस्तित्व र प्रतिष्ठा छ। आफ्नै भाषा, धर्म, संस्कृति, प्राकृतिक सभ्यता, शिष्टता र पहिचान छ। विविधतामा एकता भएको हाम्रो देश नेपालले अहिले अस्थिर राजनीतिक परिस्थितिको सामना गरिरहेको छ। गौरवशाली वीरहरूको, सगरमाथाको अनि गौतम बुद्धको देश नेपाल आज अनेकौं भीष्म र जटिल परिस्थितिमा फसेको हामी माझ स्पष्ट छ। हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने? तसर्थ आज देशलाई कर्मठ जनशक्तिको आवश्यकता छ। विकसित राष्ट्रहरूको रूपमा उभिएको नेपाललाई आज पौरखिक हात र साथको आवश्यकता छ। अब विदेशमा पढेको ज्ञान र सिकेको सिप आफ्नै देशमा खर्चने बेला आएको छ। आज सबै एकजुट भएर हातेमालो गर्दै देश निर्माणमा लाग्न ढिला त भइसकेको छैन भन्ने आह्वानका साथ सबैलाई सोच्ने आग्रह गर्दछु। हाम्रो चाडबाडले सजिएको सुन्दर देशको एक ठूलो पर्व बडा दशैंको अवसरमा समस्त नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं यस हिमानी कोष अस्ट्रेलिया र अमेरिकाका च्याप्टरका सम्पूर्ण सदस्यहरूलाई माता भवानीले सधैँ आशीर्वाद दिउन् भन्ने शुभेच्छाका साथ समृद्धि, आयु र आरोग्यको लागि हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।